सम्माननीय सभामुखज्यू, Multilateral Agreement for Establish of an International Think Tank for Landlocked Developing Countries भनेर जुन यो सम्झौता गर्नुपर्ने कुरा आएको छ, सर्वप्रथम म यसलाई समर्थन गर्न चाहन्छु। तर यसमा एउटा कुरो के छ भने हामी नेपालले बेला बेलामा यस्ता अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हतार हतार चाहिँ सम्झौता गर्ने, त्यस्तो कार्यान्वयन र पालना नगर्ने चाहिँ अवस्था देखिएको छ। अब अहिले आएर अब यसको कुरा त धेरै राम्रो छ, इन्टरनेसनल थिङ्क ट्याङ्कले चाहिँ डब्लुटिओको बिजनेसदेखि लगेर विभिन्न विषयमा अनुसन्धान गर्ने, पैरवी गर्ने त्यो कुराहरू आइरहेको छ, अत्यन्तै राम्रो कुरा हो। तर त्यसमा हाम्रो सहभागिता कस्तो हुने हो त्यो कुरा चाहिँ हामीले बुझ्नु अनिवार्य छ जस्तो लाग्छ। र भूपरिवेष्टित अथवा यो ल्यान्डलक कन्ट्रीहरू कति छन् भन्ने पनि विवादकै विषय जस्तो मलाई लाग्यो। मैले अध्ययन गरे अनुसार यी 48वटा भूपरिवेष्टित देशहरू हुन् भन्ने मलाई लाग्छ, जुनमा चाहिँ 8वटा चाहिँ डेभलप र 32वटा चाहिँ डेभलपिङ कन्ट्रिजहरू हुन्। अहिले पनि यहाँ आयो कैयौँ महारानीज्यूहरूले 9वटाले समर्थन गरिसक्यो भन्ने बुझाइमा आएको छ। मेरो बुझाइमा 8वटा मात्र भन्ने लाग्दछ र नेपाल भयो भने 9वटा हुनेछ। र त्यो कार्यान्वयन हुनको लागि जुन मङ्गोलियाको राजधानीमा यसको सचिवालय रहनेछ, त्यसको लागि अर्को एउटा देशको पनि आवश्यकता पर्नेछ भन्ने मलाई लाग्छ। नेपालले जोइन गर्यो भने हामी 9वटा मात्र हुन्छौँ भन्ने मैले चाहिँ त्यसरी बुझेको छु। र यस सन्दर्भमा जुन फी स्वैच्छिक चन्दा जस्तो कुरा पहिला नेपालले, अब अहिले हाम्रो क्षमताले $10,000 दिने होला, तर यस्तो संस्थाहरू सञ्चालन गर्नको लागि त्यो देशहरूको फीबाट मात्र चल्ने हुन्छ। र भोलि फेरि आज हामी गएर सदस्य बन्ने, भोलि त्यो क्ल्याप्स हुने अवस्था चाहिँ नआओस्, किनकि यो 2006बाट चाहिँ सुरुवात भइरहेको छ, अहिले 2017 भइसक्यो। 2017मा आउँदा पनि जम्मा 8वटा देश चाहिँ यस 8वटा देशले मात्र सम्झौता गरेका छन्, अनुबन्धित भएका छन्। यसलाई नेपालले चाहिँ राम्रोसँग सोच्नुपर्छ। र माननीय उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्रीज्यूलाई धेरै अनुभव छ, तर विदेशमा के छ भने नेपालको बदनामी धेरै छ, सम्झौतामा हस्ताक्षर गर्ने, तर ती हस्ताक्षर गरिसकेपछि हामीले गल्ती गरेका रहेछौँ भन्ने कुरा यो पटक नआओस्। साँच्चै इन्टरनेसनल थिङ्क ट्याङ्कको रूपमा यसले काम गरेर नेपाललाई अघि नै मान्यज्यूहरूले भने जस्तै यसले पाउनुपर्ने भूपरिवेष्टित अधिकारहरूलाई चाहिँ प्राप्त गर्न सक्ने क्षमतामा चाहिँ नेपालीहरूको वृद्धि गराउनेतिर लागोस् भन्ने म चाहन्छु। धन्यवाद। जय नेपाल।